दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। गोर्खामा अहिले कसैलाई समर्थन गर्ने निर्णय भएको छैन। प्रलोपा इन्चार्ज भट्ट। धरानपछि काठमाडौँ प्रवेश गर्यो हर्क साम्पाङको श्रमदान। ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा दिने तयारीमा काठमाडौँ महानगर। रेशम चौधरीको रिटको सुनवाई न्यायाधीश मल्ल र मुसलमानको इजलासमा। गुल्मी 1 काङ्ग्रेस एमाले बीच 18 वर्षदेखिको प्रतिस्पर्धामा रासोपा र नेकपाको इन्ट्री। बाबुराम र गोपालले उम्मेदवारी फिर्ता लिए, कसलाई सहयोग गर्ने अहिलेसम्म निर्णय गरेन प्रलोपाले। पाल्पाका 29 मतदान स्थल अति संवेदनशील। यी र यस्तै महत्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। धरानबाट सुरु भएको हर्क साम्पाङको श्रमदान अभियान काठमाडौँ प्रवेश गरेको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताले काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने धोबी खोला सरसफाई अभियान सञ्चालन गरिरहेका छन्। यसैगरी अभियानमा पार्टीका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार डाक्टर वरुण आमात्यसँगै स्थानीय बासिन्दाको पनि सक्रिय सहभागिता रहेको छ। आमात्यका अनुसार पार्टीको श्रम संस्कृति र नेतृत्वको निर्देशन अनुसार सरसफाई अभियान सञ्चालन गरिएको हो। पार्टीले यस अभियानमा संलग्न समूहलाई श्रम सेना नाम दिएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 का बासिन्दाले सुरु गरेको सरसफाई अभियानमा आफूहरू जोडिएको बताउँदै उनले हरेक शनिबार नियमित रूपमा सरसफाई हुँदै आएको जानकारी दिएका छन्। यो अभियान कुनै राजनैतिक उद्देश्यका लागि नभई विशुद्ध रूपमा समाजका लागि गरिएको र निरन्तर चलिरहने उनको भनाइ छ। पार्टी अध्यक्ष हर्क साम्पाङलाई पनि आगामी दिनमा सरसफाई अभियानमा जोड्ने प्रयास भइरहेको आमात्यले जानकारी दिएका छन्। साथै आगामी निर्वाचनका लागि हर्क साम्पाङले धरानको मेयर पदबाट राजीनामा दिएर श्रम संस्कृति पार्टीबाट चुनाव लड्न लागेका हुन्। यसैगरी काठमाडौँ महानगरपालिकाले 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा दिन सर्वेक्षण सुरु गरेको छ। आइतबारदेखि ज्येष्ठ नागरिकहरूको आधारभूत स्वास्थ्य अवस्था सर्वेक्षणको काम सुरु गरिरहेको ज्येष्ठ नागरिकलाई घरमै आधारभूत स्वास्थ्य सेवा कार्यक्रमकी संयोजक कल्पना श्रेष्ठले जानकारी दिएकी छन्। उनका अनुसार सर्वेक्षणका लागि घर घरमा जाने नर्सलाई यसअघि नै तालिम दिइसकेको छ। महानगरको 32वटै वडामा रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा कार्यरत नर्सलाई हामीले परिचालन गरेका छौँ। उनले भनिन्, उनीहरूलाई घर घरमा पठाउनु अघि वीर अस्पतालबाट 4 दिने अभिमुखीकरण तालिम प्रदान गरिएको छ। यसरी घर घरमा ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्था स्क्यान गर्न एकजना सो समुदायको स्वास्थ्य स्वयंसेविका र सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा कार्यरत नर्सहरू जानेछन्। स्वास्थ्य जाँच गर्दा हरेक ज्येष्ठ नागरिकको ब्लड प्रेसर, शरीरको तापक्रम, ज्वरो, श्वास प्रश्वास, अक्सिजन सर्कुलेसन लेभल, शरीरमा अक्सिजनको मात्रा हेरिने उनले बताएका छन्। यसरी नर्सहरूले हरेक ज्येष्ठ नागरिकहरूको स्वास्थ्य हिस्ट्री हेर्नेछन् भने जसमा उनीहरूको कस्ता औषधि खाइरहेका छन्, खाने औषधि घाममा राखिएको छ छैन लगायत पनि हेर्नेछन्। उनीहरू बस्ने वातावरण सरसफाइका हिसाबले कस्तो छ, पौष्टिक आहार पाएका छन् कि छैनन् भनेर पनि हेर्नेछन्। पहिलो चरणको स्वास्थ्य स्क्यानिङ गरेपछि उहाँहरूको एक किसिमको रिपोर्ट आउँछ, उनले भनिन्। त्यसपछि आवश्यक परे उहाँहरूलाई सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा औषधि उपचार गराउँछौ। यदि त्यहाँबाट पनि नहुने रहेछ भने डाक्टरसँग सल्लाह गरेर वीर अस्पतालमा रिफर गर्छौँ, त्यहीबाट थप उपचार हुन्छ। उनका अनुसार यसअघि नै महानगरपालिकाले ज्येष्ठ नागरिकको 1 लाखसम्म निशुल्क बीमा कार्यक्रम लागू गरिसकेको छ। त्यसैले आर्थिक भार नपर्ने उनको भनाइ छ। तर यदि कोही उक्त बीमा कार्यक्रममा छुटेको भए घर घरमा गएको फोकल पर्सनले सहजीकरणको काम गरिदिनेछ। यसैगरी कार्यवाहक मेयर सुनिता डंगोलले सर्वेक्षणमा जाने स्वास्थ्य कर्मीलाई सहज वातावरण बनाएर काम गर्न अनुरोध समेत गरेकी छन्। प्रतिनिधि सभा सदस्य पदको आसन्न निर्वाचनमा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गोर्खामा प्रत्यक्षतर्फ उम्मेद्वार विहीन छ। कार्यकर्ताको दबाव भन्दै उम्मेद्वार दिएका डाक्टर बाबुराम भट्टराई र क्षेत्र नम्बर 1 का उम्मेद्वार गोपाल बाबु श्रेष्ठले राष्ट्रिय शक्तिलाई समर्थन गर्ने भन्दै उम्मेदवारी फिर्ता लिएका हुन्। अहिलेसम्म कसलाई सहयोग गर्ने भन्ने निर्णय प्रलोपाले गरेको छैन। यही बीचमा समानुपातिक उम्मेद्वारलाई लिएर मतदाताका घरमा पुग्ने निर्णय प्रलोपा गोर्खाले गरेको छ। सिंगो पार्टी नै उम्मेद्वारविहीन भएपछि कसलाई सघाउने भन्ने विषयमा विभिन्न अड्कलबाजी चलिरहेका छन्। यही सन्दर्भमा प्रलोपाका जिल्ला इन्चार्ज यान प्रसाद भट्टसँग हामीसँग प्रकाश ढकालले कुराकानी गरेका छन्। प्रस्तुत छ भट्टसँग गरिएको कुराकानीको सम्पादित अंश। हामीले जिल्लाको बैठक बसेर अब समानुपातिक उम्मेद्वारलाई लिएर दुवै निर्वाचन क्षेत्रमा मत माग्न जाने र निर्वाचन परिचालन समिति बनाएर अगाडि बढ्ने निर्णय गरेका छौँ। उम्मेद्वार खाली भएको सन्दर्भमा राजनीतिक छलफल गर्न एउटा संवाद समिति पनि बनाएका छौँ। यो खासै ठूलो कार्यकारी समिति त होइन, तर बैठकमा एजेन्डा आएकाले राजनीतिक संवादका लागि यो बनाइएको हो। यसरी यो हाम्रो लागि एउटा दुर्घटना पनि हो। अलिकति सावधानी र सजबुझ नपुग्दा यस्तो परिस्थिति आएको हो। यसका लागि जिल्ला नेतृत्वको हैसियतले मैले जनता र पार्टी पंक्तिसँग क्षमा पनि मागेको छु। हामीले वैकल्पिक शक्ति निर्माणको अभियान चलाएको लामो समय भए पनि यसलाई सशक्त बनाउन नसक्नुको परिणाम हो। हामीसँग आफ्ना उम्मेद्वार प्रत्यक्षतर्फ छैनन् भन्ने सत्य हो, तर यति बेला नै ठ्याक्कै यही दललाई समर्थन गर्ने भनेर हामीले निर्णय गरिसकेका छैनौँ। अहिलेको समस्यालाई समाधान गर्न सक्ने वैकल्पिक शक्तिका रूपमा अन्य दललाई स्वीकार गर्न सकिने अवस्था छैन। त्यसैले हतारमा निर्णय गर्नुभन्दा जिल्लाका साथीहरू र मतदातासँग गम्भीर छलफल गरे मात्र अगाडि बढ्ने निष्कर्षमा हामी पुगेका छौँ। उनको भनाइ यस्तो छ। फेरि अपराधमा जेन्जी आन्दोलनमा भागेका कैदीबन्दी, हत्या, लुटपाटदेखि बलात्कारसम्म। कारागार व्यवस्थापन विभागका अनुसार जेन्जी आन्दोलनको दोस्रो दिन गत भदौ 24 गते देशका 28वटा कारागारबाट भागेका कैदीबन्दी मध्ये अझै 4300 जना फरार छन्। फरार कैदीबन्दी पक्राउ हुने क्रम जारी छ। फरार कैदीबन्दीले सुरक्षा चुनौती बढिरहेको विभिन्न घटनाक्रमले पनि पुष्टि गर्दै आएको छ। कारागारबाट भागेका कैदीबन्दी र प्रहरीको हिरासत कक्षबाट भागेका थुनुवा थप अपराधमा संलग्न भएको आरोपमा प्रहरीले पक्राउ गरिरहेको छ। यसैगरी भदौ 24 गते कञ्चनपुर कारागारबाट भागेका दीपक सुनार भोलिपल्टै जबरजस्ती करडी उद्योग कसुरमा पक्राउ परेका थिए भने उनी पहिला पनि जबरजस्ती करडी कसुरमै कारागार चलान भएका थिए। कञ्चनपुरको दोधार चाँदनीका एक महिलाको घरमा खाना खाएर सुनारले ती महिलालाई नै बलात्कार गर्न खोजेका थिए। महिला चिच्याएपछि स्थानीयले सुनारलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। प्रहरीले अनुसन्धान गर्दा बलात्कार कसुरमा 9 वर्ष कैद सजाय तोकिएका सुनारले जेलमा 2 वर्षदेखि सजाय भुक्तान गरिरहेका थिए। जेन्जी आन्दोलनको मौका छोपेर उनी जेलबाट भागेका थिए। यसैगरी जेलबाट भागेर पुनः अपराधमै संलग्न हुने सुनार एक्लो पात्र भने होइनन्। लागु औषध मुद्दामा 5 वर्ष कैद तोकिएर 2080 असोज 27 देखि नखु कारागारमा जेल जीवन बिताइरहेका दाङका राप्ती गाउँपालिका 1मा आकाश मगर पुस 23मा कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका थिए। काठमाडौँको ठमेलमा झगडा हुँदा मगरले गत असोज 13 गते सुरज तामाङलाई चक्कु प्रहार गरी हत्या गरेका थिए। सीसीटीभी फुटेजमै मगरलाई तामाङले धारिलो हतियार प्रहार गरेको प्रष्ट देखिएको थियो। प्रहरीले सीसीटीभीका सूक्ष्म अनुसन्धान गरेर पुस 23मा मगरलाई रोल्पाबाट पक्राउ गरेका थिए। फागुन पहिलो सातादेखि नै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिने भएको छ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै तनहुँ जिल्लामा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिने भएको छ। निर्वाचनका क्रममा बदर मतको संख्या न्यून बनाउने उद्देश्यसहित जिल्ला निर्वाचन कार्यालय तनहुँले उक्त कार्यक्रम सञ्चालन गर्न लागेको हो। जिल्ला निर्वाचन कार्यालयका निर्वाचन अधिकारी विकास लम्सालका अनुसार जिल्लाका 10वटै स्थानीय तहमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। मतदातालाई मतदान प्रक्रिया स्पष्ट जानकारी दिनु, मतपत्र प्रयोग गर्ने सही तरिका बुझाउनु तथा मतदान गर्न ध्यान दिनुपर्ने विषयमा सचेत गराउनु कार्यक्रमका मुख्य लक्ष्य रहेको बताएका छन्। लम्सालले मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन सकेमा मतदातालाई मतदान गर्न सहज हुने र बदर मतको समस्या उल्लेखनीय रूपमा घट्ने विश्वास व्यक्त गरेका छन्। विशेष गरी नयाँ मतदाता, पहिलो पटक मतदाता गर्ने युवा, ज्येष्ठ नागरिक तथा कम साक्षर मतदातालाई लक्षित गरी व्यावहारिक अभ्याससहित कार्यक्रम सञ्चालन गरिने जानकारी पनि दिएका छन्। कार्यक्रम अन्तर्गत मतपत्रमा सही चिन्ह कसरी लगाउने, समानुपातिक र प्रत्यक्ष प्रणालीको भिन्नता, मतदान केन्द्रमा पालना गर्नुपर्ने आचार संहिता तथा मतदानको गोपनीयता सम्बन्धी विषयमा जानकारी दिइनेछ। जिल्ला निर्वाचन कार्यालयले सबै मतदातालाई मतदाता शिक्षा कार्यक्रम सक्रिय सहभागिता जनाउन आग्रह गर्दै निष्पक्ष, मर्यादित र सफल निर्वाचन सम्पन्न गर्न सामूहिक प्रयास आवश्यक रहेको जनाएका छन्। निर्वाचनका लागि तनहुँमा 2,54,396 मतदाता कायम भएका छन् भने जिल्ला निर्वाचन कार्यालय तनहुँका अनुसार त्यसमध्ये पुरुषको संख्या 1,23,491 र महिलाको संख्या 1,30,906 जना रहेको छ। 10 पालिका मध्ये सबैभन्दा बढी मतदाता ब्यास नगरपालिकामा र सबैभन्दा कम मतदाता देवघाट गाउँपालिकामा रहेका छन्। 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको यहाँ तनहुँ क्षेत्र 1 तर्फ 1,36,118 र क्षेत्र नम्बर 2 तर्फ 1,18,279 मतदाता कायम भएका छन्। यसपटकको निर्वाचनका लागि रिसिङ गाउँपालिका 4 र 6 मा एक एक मतदान केन्द्र थप भएको छ। जिल्लामा 144 मतदान स्थल र 300 मतदान केन्द्र रहेका छन्। रेशम चौधरीको रिटको सुनवाई न्यायाधीश मल्ल र मुसलमानको इजलासमा।
नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज पनि सुनवाई हुने भएको छ। आइतबार वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाई तय भएको हो। प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1 मा चौधरीले दिएको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गर्ने माग गर्दै चौधरीले माघ 9 गते सर्वोच्चमा रिट दर्ता गराएका थिए। माघ 8 गते निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी खारेज गरेको थियो भने नागरिक उन्मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हका उम्मेद्वार रेशमलाल चौधरीको उक्त पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम प्रतिनिधि सभा सदस्य पदको लागि हुने निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र प्रचलित कानून बमोजिम कायम रहन सक्ने अवस्थाको नदेखिँदा खारेज गरिदिएको छ। कानून बमोजिम गर्नु निर्वाचन अधिकृतले गरेको निर्णयमा उल्लेख छ। यसअघि प्रारम्भिक सुनवाईको क्रममा न्यायाधीश बालकृष्ण ढकालको इजलासले माघ 11 गते विपक्षीका नाममा कारण देखाउ आदेश र अन्तरिम आदेश सम्बन्धी छलफलमा बोलाएको थियो। त्यस्तै माघ 15 गते न्यायाधीश बालकृष्ण ढकाल र नृपध्वज निरौलाको इजलासमा पेशी तोकिएको थियो, तर कारण देखाउ आदेश जारी भए पनि जवाफ पेश नहुँदा अघिल्लो आदेशलाई नै निरन्तरता दिएको थियो। निर्वाचन अधिकृत देवराज भारतीले उम्मेदवारी खारेज गर्ने निर्णयमा मुख्य गरी तीन आधार समातिएको हामीलाई जानकारी दिएका छन्। सर्वोच्च अदालतले फैसलाबाट जन्मकैदको सजाय भएको देखियो। जन्मकैदको सजाय भएको व्यक्ति उम्मेद्वार बन्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसार अयोग्यताको कारण बन्छ, भारतीले हामीलाई भनेका थिए। त्यसबाहेक राजनीतिक दलको सदस्य हुन समेत अयोग्य भएको भनेर यसअघि निर्वाचन आयोगले गरेको निर्णयलाई नै हामीले आधारका रूपमा लिएका छौँ। साथै उहाँले कैद माफी पाएको तर सजाय उस्तै रहेको देखिएको छ। टिकापुर घटना सम्बन्धी मुद्दामा रेशमले सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएका थिए, तर प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार जन्मकैद भएका व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन पाउँदैनन्। यसैगरी पछिल्लो चारवटा संसदीय निर्वाचनमा गुल्मी 1 नेपाली काङ्ग्रेस र नेकपा एमाले आलो पालो जित्दै आएको छ। 2064 देखि काङ्ग्रेसका चन्द्र भण्डारीले र एमालेका प्रदीप गेवाली बीच प्रतिस्पर्धा हुँदै आएको छ। उनीहरूले आलो पालो गर्दै दुई दुई पटक जितेका छन्। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि पनि 18 वर्षदेखिको सदाबहार प्रतिस्पर्धी भण्डारी र गेवालीलाई काङ्ग्रेस र एमाले चुनावी मैदानमा ओह्रालेको छ। भण्डारी र गेवालीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सागर ढकाल र नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुदर्शन बराललाई उम्मेद्वार बनाएको छ। उनीहरूको इन्ट्रीले गुल्मी 1 को चुनावी सरगर्मी व्यापक तातिएको छ। राष्ट्रिय राजनीतिमा बौद्धिक र शालीन नेताको छवि बनाएका गेवाली र भण्डारी ढकाल र बरालको उपस्थितिले दबावमा छन्। 1,22,186 मतदाता रहेको यो क्षेत्रमा दलका 10 र 11 स्वतन्त्र गरी 21 जनाको उम्मेदवारी परेको छ। तर त्यहाँको राजनीतिक।